नमस्कार, नेशनल गोल्ड टेलिभिजन र हेटौँडा एफएम 96.6 मेगाहर्जबाट एकैसाथ प्रसारण भइरहेको समाचार बुलेटिन न्युज अफ द डेमा स्वागत छ। म Sarala Adhikari. न्युज अफ द डे सुरु गरौं दिनभरका खबरहरूबाट। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले उत्पादन वृद्धि, रोजगारी सिर्जना हुने जस्ता जनतामा तत्काल आशा जगाउने योजनाहरू तत्काल अघि बढाउन सम्बन्धित निकायलाई निर्देशन दिनुभएको छ। मंगलबार लगानी बोर्ड बैठकमा बोल्दै उहाँले अर्थमन्त्री वर्षमान पुन, मुख्य सचिव डाक्टर वैकुण्ठ अर्याल र लगानी बोर्डका सीईओ सुशील भट्टराईलाई यस्तो निर्देशन दिनुभएको हो। उहाँले निजी क्षेत्रलाई विश्वासमा लिएर मात्रै मुलुकको विकास हुने भएकाले त्यस अनुकूल हुने गरी सरकारले अध्यादेश मार्फत 9वटा ऐन संशोधन गर्न लागेको पनि स्पष्ट पार्नुभयो।
जहाँ निजी क्षेत्रलाई अलिकति कन्ट्रोलै गरेर राख्नुपर्छ यिनलाई चाहिँ भने जस्तो सोच राजनीतिक नेतृत्वमा र ब्युरोक्रेसीमा जहाँ छ ती देश पछि परेको परै परेको परै भएका छन्। त्यसकारण आजको छलफल मैले कुन अर्थमा पनि महत्त्वपूर्ण ठाने भने हामी चाहिँ विकास गर्ने निजी क्षेत्रले नै हो। हामी उनीहरूलाई चाहिँ इज गर्न सकिएन भने अहिले हामी देशभित्रको निजी क्षेत्र पनि र अन्तर्राष्ट्रिय बाहिरका निजी क्षेत्रलाई पनि आकर्षित गर्ने कुरा गरेका छौँ। म के सम्झिन्छु भने यो आइबिएन बनाउने बेलामा पहिलोचोटि म प्रधानमन्त्री थिएँ। विकासलाई गति कसरी दिने होला भन्ने चिन्ताले बनाउने कुरा ल्याइयो हो। यो ठुला आयोजनाहरू चाहिँ अलि तीव्र गतिमा लैजाने उद्देश्यका साथ यस्तो एउटा मेकानिजम चाहिन्छ भनेर प्रस्तावित गरिएको हो र यो अहिले क्रमशः अगाडि बढ्दैछ, अपडाउनहरू हुँदै हुँदै त्यो राजनैतिक अपडाउनसँगै यो पटक चाहिँ सुरुमै निजी क्षेत्र र सार्वजनिक क्षेत्रको बिचको सहकार्यलाई गुणात्मक बनाउने उद्देश्यको उद्घोष गरेर मैले प्रधानमन्त्रीको जिम्मेवारी लिएको हो। पहिलो घोषणा भनेको त्यही नै थियो। र अहिले यो चाहिँ सम्मेलन अब चाहिँ हामी जो समिट गर्दैछौँ यो औपचारिक नहोस् र पहिला पहिला जस्तै विस लिस्ट पेस गर्ने, लामो लिस्ट हामी यो चाहन्छौँ त्यो चाहन्छौँ ऊ चाहन्छौँ भन्ने, त्यसको कन्क्रिट रिजल्ट आउनेतिर नहुने र देशभित्रको निजी क्षेत्र पनि उत्साहित नहुने, बाहिरबाट आउनेहरू पनि बोलिदिने, बोल्न चाहिँ बोलिदिने, हामी यहाँ चाहिँ गर्छौँ ठुलै रकम बोली पनि दिने, तर कार्यान्वयनको निम्ति आवश्यक तयारी नहुने जो परिस्थिति छ यो पटक त्यसको अन्त्य गर्नुपर्छ भन्ने हाम्रो चाहना, अहिलेको सरकारको चाहना, प्रधानमन्त्रीको चाहना त्यो हो। त्यसको निम्ति तयारी हामीले धेरै पहिलेदेखि नै तयारीको कुरा गरेका छौँ र सबै मन्त्रालयहरूले पनि आफ्नो ढङ्गले तयारी गर्दै जाने कुरा गरेका छौँ, त्यसलाई केन्द्रित गर्ने कुरा पनि गरेका छौँ। हिजो मात्रै हामीले ऐन संशोधन गर्ने भनेर क्याबिनेटबाट जे निर्णय गरेका छौँ त्यसको मकसद भनेको अरू केही पनि होइन, निजी क्षेत्रलाई आकर्षित गर्ने नै कुरा हो। उनीहरूलाई सहज बनाइदिनु, उनीहरूलाई चाहिँ यहाँ चाहिँ आउन जुन प्रक्रियागत जटिलता छ त्यसको पनि समाधान होस् र अनि चाहिँ अरू जमिन प्राप्तिदेखि अरू लगानीको वातावरणसँग सम्बन्धित पनि सहज होस् भनेर नै हामीले हिजो मात्रै क्याबिनेटबाट जे गरिएको छ त्यो देशभित्र र बाहिरको निजी क्षेत्रलाई विकास प्रक्रियामा लगानी गर्न उत्साहित गर्ने उद्देश्यले गरियो। अब यो अध्यादेश मार्फत अगाडि लाने कुरा गरेको पनि चाहिँ त्यही उद्देश्यले हो। तर हाम्रो स्थिति फेरि हामी त यसो भनिराखेका छौँ, तर हाम्रो स्थिति भनेको जस्तो त छैन। फेरि कर्मचारी तन्त्र रिस्क लिन चाहन सक्ने वातावरणै देखिएको छैन। काम नगर्दा सुरक्षित भइने, काम गर्दा असुरक्षित हुने जो मनोविज्ञान बन्न गएको छ धेरै कारणले, म अब त्यो कारणको व्याख्या गर्न खोजेको होइन।
प्रधानमन्त्री प्रचण्डले निजी क्षेत्रलाई विश्वासमा लिएर विकासको कामलाई अघि बढाउने कुरामा नडराउन पनि कर्मचारी प्रशासनलाई सचेत गराउनुभयो। उहाँले आगामी आर्थिक वर्षको नीति कार्यक्रम र बजेटमा सरकारले साना सिँचाइको कार्यक्रमलाई विशेष व्यवस्था गर्ने पनि बताउनुभयो। उत्पादन बढाउने, रोजगारी पनि दिने भएकाले सरकारले यस्ता साना कार्यक्रमलाई विशेष जोड दिन चाहेको प्रधानमन्त्री प्रचण्डको भनाइ थियो। नेपाली कांग्रेसका सांसद प्रदीप पौडेलले राजनैतिक दलका नेतृत्व मठाधीश बनेका कारण लोकतान्त्रिक प्रणालीमाथि नै टीका टिप्पणी हुने गरेको बताउनु भएको छ।
मंगलबार काठमाडौँमा आयोजित लोकतान्त्रिक प्रणालीमा नीति, नेतृत्व र नैतिकता विषयक संवाद कार्यक्रममा बोल्दै सांसद पौडेलले दलका नेतृत्वहरू मठाधीश बनेका कारण लोकतन्त्रमाथि प्रश्न उठ्न थालेको बताउनुभयो। उहाँले अहिलेको लोकतन्त्रमा नीति, नेतृत्व र नैतिकता नै नभएको टिप्पणी गर्नुभयो।
मैले शीर्षक हेरेँ, लोकतन्त्र, नीति, नेतृत्व र नैतिकता। एकदमै धेरै क्रिटिकल भएर भन्दा हाम्रो लोकतन्त्रमा यो तीन चिज बाहेक सबै कुरा छ। तर हाम्रो लोकतन्त्रभित्र यो छ भनेर नीति छ, नेतृत्व नैतिकवान छ या समग्र राजनीति नैतिकवान छ भनेर भन्न सक्ने स्थिति छैन। नीति, नेतृत्व र नैतिकता नभएको लोकतन्त्र हामीले खोजेको लोकतन्त्र हो त? मैले एकदमै धेरै निराशा बाँड्न खोजेको होइन। दुनियाँमा लोकतन्त्रको विकल्प लोकतन्त्र मात्रै हुन्छ। लोकतन्त्रको विकल्प अर्को कुनै शासन प्रणाली हुँदैन। संसारको अभ्यासमा रहेका चार प्रकारका शासन प्रणालीहरू हुन्छन्। एउटा राजतन्त्रात्मक, मलाई सोध्नुहुन्छ भने राजतन्त्रात्मक शासन प्रणाली नेपालको सन्दर्भमा कहिल्यै पनि लोकतान्त्रिक हुँदैन। त्यो निरङ्कुश मात्रै हुन्छ, त्यो संवैधानिक पनि हुँदैन। अर्को अधीनस्थ निरङ्कुश शासन प्रणाली, त्यसभित्र लोकतन्त्र हुने कुरै भएन। अर्को संरक्षित, यहाँहरू धेरैलाई थाहा छ, क्यानाडाको राष्ट्राध्यक्ष बेलायतको राजा या रानीले नियुक्त गर्नुहुन्छ, अस्ट्रेलिया र न्युजिल्यान्डको राष्ट्राध्यक्ष बेलायतको राजा या रानीले नियुक्त गर्नुहुन्छ। तर हामीसँग यस्तो लोकतन्त्र छ जहाँका जनप्रतिनिधि जनताले भोट हालेर निर्वाचित गरेका मात्रै हुन्छन्। वडा सदस्यदेखि राष्ट्रपतिसम्म जनताले भोट हालेर निर्वाचित गर्ने परिपाटी भएको लोकतन्त्र हामीसँग छ। सबैलाई निर्वाचित गर्ने अधिकार हामी जनतासँग छ, नागरिकसँग छ। तर यो लोकतन्त्रप्रति हाम्रो यत्रो धेरै असन्तुष्टि किन छ त? कि त हामीले भन्नु पर्यो यो भारी भयो, यो बोक्नै नसक्ने गरी बोझिलो भयो, गरुङ्गो भयो, हाम्रा प्रतिनिधि हामी आफैले निर्वाचित गर्न सक्दैनौँ, कसैलाई बनाइदिने ठेक्का दिउँ, यो तिम्रो प्रतिनिधि हो भनेर घोषणा गर्ने अधिकार दिउँ। हामी यो समुन्नत लोकतन्त्रको उपयोग गर्न सक्ने क्षमता हामीसँग छैन भनेर भन्नु पर्यो। होइन, सबैलाई निर्वाचित गर्न पाउँछौँ, अनि नागरिकको अधिकार योभन्दा बढी त हुँदैन होला। यसभित्र बहस गर्ने अरू कुरा के हुन सक्छ? प्रत्यक्ष राष्ट्रपति निर्वाचित गर्ने, प्रत्यक्ष प्रधानमन्त्री निर्वाचित गर्ने, योभन्दा अझ समुन्नत लोकतन्त्र त्यो हो भनेर भन्न सकिन्छ। तर आवधिक निर्वाचन हुने, जनताका प्रतिनिधिहरू नागरिकले निर्वाचित गर्ने लोकतन्त्र भन्दा अधीनस्थ शासन प्रणाली, राजतन्त्रात्मक शासन प्रणाली, संरक्षित शासन प्रणाली राम्रो हुन्छ भनेर भन्न मिल्दैन।
उहाँले लोकतन्त्रलाई विधिको शासनको रूपमा महसुस गराउन र कानुनी राज्य भएको स्थिति निर्माण गर्न दलभित्र व्यापक सुधारको आवश्यकता औल्याउनुभयो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले निजी क्षेत्र र सरकारबीच गुणात्मक सहकार्य हुनुपर्नेमा जोड दिनुभएको छ। निजी क्षेत्रलाई विश्वासमा नलिएसम्म देश विकासका लागि सरकारले लिएको उद्देश्य पूरा नहुने भएकाले पनि सरकार र निजी क्षेत्रबीचको सहकार्य बलियो हुनुपर्ने प्रधानमन्त्री प्रचण्डको भनाइ थियो। प्रधानमन्त्री प्रचण्डले बैठकमा नेपालमा लगानीको क्षेत्रमा देखिएको बाधा हटाउन निजी क्षेत्रले प्रयास गर्नुपर्ने बताउनुभयो।
संशोधन गर्नको मुख्य उद्देश्य भनेको यो जुन अध्यादेशबाट भए पनि ऐन संशोधन गर्न किन खोजियो भन्ने विषयमा उहाँले के भन्नुभयो भने यो निजी क्षेत्रलाई आकर्षित नगरिकन यो राष्ट्रको विकास हुँदैन। विश्व परिवेशमा हेर्दाखेरि जुन देशमा निजी क्षेत्रलाई पर्याप्त लगानीका सम्भावनाहरू उजागर गरेर उनीहरूका बाधा अवरोधहरू फुकाइएको छ, त्यस्ता देशमा चाहिँ राम्रो विकास भएको देखिएको छ। त्यसकारण नेपालमा पनि लगानीका क्षेत्रमा देखिएका बाधाहरू हटाउनको लागि निजी क्षेत्रले प्रयास गर्नुपर्छ र त्यो निजी क्षेत्रलाई सपोर्ट गर्ने काम चाहिँ सरकारले गर्नुपर्छ भन्ने सम्माननीय प्रधानमन्त्रीज्यूको आशय रहेको थियो। त्यस्तै गुणात्मक सहकार्य हुनुपर्छ। निजी क्षेत्र र सरकारको बिचमा चाहिँ गुणात्मक पब्लिक प्राइभेट पार्टनरसिपको जुन सहकार्य हुनुपर्छ त्यो भयो भने मात्रै देशमा विकासका सम्भावनाहरू अझै उजागर हुँदै जान्छन् भन्ने चाहिँ उहाँले कुरा राख्नुभयो। र यो जबसम्म निजी क्षेत्रलाई यो विकासको सम्बन्धमा विश्वासमा लिइँदैन, विश्वासमा नलिँदासम्म लगानीका सम्भावनाहरू अथवा देश विकासको जुन यो उद्देश्य तय गरिएको छ त्यो उद्देश्य चाहिँ एचिभ हुन सक्दैन भन्ने उहाँले निर्देशन दिनुभएको छ। यो परियोजना सोकेसका सम्बन्धमा पनि उहाँले जुन अहिलेसम्म लगानी बोर्डको कार्यालयले परियोजना सोकेसका लागि जुन होमवर्क गृह कार्य गरेको छ त्यसका लागि धन्यवाद पनि उहाँले दिनुभयो र अब लगानी सम्मेलनको जुन तयारी भएको छ त्यो सम्बन्धमा अझै तीव्र गतिमा अझै जति गर्न सकिन्छ त्यो।
बैठकमा केही परियोजनाहरू लगानी सम्मेलनमा थप्न सकिने धारणा राखिएको थियो। सरकारले यही वैशाख 16 र 17 गते काठमाडौँमा लगानी सम्मेलन आयोजना गर्दैछ। कतारका राजा अमीर तमीम बिन हमाद अल थानी 2 दिने राजकीय भ्रमणका लागि नेपाल आइपुग्नु भएको छ। राजा थानी 2 दिने नेपाल भ्रमणका लागि मंगलबार दिउँसो नेपाल आइपुग्नु भएको हो। उहाँलाई राष्ट्रपति रामचन्द्र पौडेलले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा स्वागत गर्नुभएको थियो। राजा थानीलाई स्वागत गर्न राष्ट्रपति पौडेल सहित उपराष्ट्रपति रामसहाय प्रसाद यादव, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, उपप्रधानमन्त्री तथा परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठ लगायतका मन्त्रीहरू समेत त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल पुग्नु भएको थियो। राजा थानीलाई नेपाली सेनाले गार्ड अफ अनर प्रदान गरेको थियो। उहाँले आजै राष्ट्रपति पौडेलसँग भेटवार्ता गर्नुभएको छ। भोलि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग भेटवार्ता गर्नुहुनेछ। नेकपा एमालेकी सचेतक सुनिता बरालले लोकतन्त्रलाई बलियो बनाउन हरेकले आफ्नो भूमिका थप परिष्कृत बनाउन जरुरी रहेको बताउनु भएको छ। नैतिकताको विषयमा पनि खबरदारी गर्ने कुरालाई निरन्तरता दिनुपर्ने धारणा समेत उहाँले राख्नुभयो। उहाँले हालसम्म प्राप्त अनुभव र अनुभूतिका विषयलाई आत्मसात गरेर अघि बढ्न सके समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय संकल्प पूरा हुन कुनै पनि समस्या नहुने विश्वास व्यक्त गर्नुभयो। सचेतक बरालले एउटा सांसदको हैसियतले आफूले लोकतन्त्रको सुदृढीकरणका लागि इमान्दार ढंगले काम गर्ने प्रतिबद्धता समेत व्यक्त गर्नुभयो।
लोकतन्त्रलाई बलियो बनाउनका लागि तपाई हाम्रा भूमिकाहरू थप परिष्कृत बनाउन जरुरी छ। अनुभूति गरिएका विषयहरू, अनुभवका विषयहरू कहिले पनि गलत हुँदैनन् भन्ने कुरामा म तपाईहरू सँगसँगै छु। तर यो सँगसँगै तपाई हामीले सहकार्य गर्दै गर्दा सामाजिक संरचनाभित्र देखिएका नैतिकताका विषय र हामीले नेतृत्वलाई गर्दै आएको खबरदारीको विषयलाई भने तपाई हामी सँगसँगै निरन्तरता दियौँ। पक्कै पनि हामीले परिकल्पना गरेको जस्तो सुखी नेपाली समृद्ध नेपालको परिकल्पनालाई पुरा गर्नका लागि सफल हुने विश्वास र सकारात्मक ऊर्जाका साथ फेरि पनि सबैलाई लोकतन्त्र दिवसको शुभकामना भन्दै बिदा हुन्छु।
सचेतक बरालले राष्ट्रको समृद्धि र स्वाभिमानमा आँच आउन नदिने काममा पनि आफू लागि पर्ने बताउनुभयो। हवस् त अहिलेलाई न्युज अफ द डे यति नै। सही सूचना र समाचारका लागि हाम्रो फेसबुक र युट्युबमा फलो गर्न सक्नुहुनेछ। नमस्कार।